एमाले महाधिवेशनमा जेनजी आन्दोलनको जगबाट केपी शर्मा ओलीलाई चुनौती। संसद पुनर्स्थापनाको माग गर्दै ओलीले एमाले महाधिवेशनको उद्घाटनमा चर्चा गरेको गम्भीर षड्यन्त्र के हो, हेर्नुहोस् आजको समाचारमा। जेनजी आन्दोलनले मुलुकलाई गम्भीर समस्यामा धकेलेको कंग्रेस उपसभापति पूर्णबहादुर खड्काको भनाई। एमाले महासचिव शङ्कर पोखरेल भन्छन्, एमाले कमजोर छैन, झनै शक्तिशाली बनेको छ। सर्वपक्षीय सरकार बनाउनु पर्ने ओलीको प्रस्तावमा विप्लवको सहमति। देशलाई सङ्कटबाट बचाउनका लागि मिलेर अगाडि बढ्न नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङले एमालेलाई राखे प्रस्ताव। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेल भन्छन्, प्रजातन्त्र, बहुदलीय व्यवस्था र समावेशितालाई जोगाएर नयाँ समझदारी गरौँ। जेनजी विद्रोह विस्फोटन हुनुमा जिम्मेवारी लिनुपर्ने रासपा महामन्त्री कविन्द्र बुर्लाकोटीको भनाई। सल्लाघारीबाट एमाले दिएका चार सन्देश के के हुन्, हेर्नुहोस् आजको समाचारमा। एमाले महाधिवेशनको तस्बिर भन्दै भ्रम फैलाउने को को हुन्, हेर्नुहोस् आजको समाचारमा। रासपाका महामन्त्रीले रविमाथि प्रतिशोध साधियो भनेपछि एमाले कार्यकर्ताले गरे हो हल्ला। महाधिवेशनको उद्घाटन सत्रमा ओली पक्षलाई मात्र दिइयो बोल्ने अवसर। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड भन्छन्, हामीसँग ब्यालिस्टिक मिसाइल प्रयोग गरेर विदेशी चलखेल रोक्ने तागत छैन। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल भन्छन्, प्रचण्डजी र मैले राम्रा कामहरू पनि गरेका छौँ, तर कसैले केही गरेन भन्छन्। समाजवाद ल्याउन नसके हामीलाई जेलमा कोचिदिनु होला भन्छन् नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतम। शहीद रजकको परिवारलाई न्याय दिन निरन्तर लागि पर्ने सञ्चार मन्त्री खरेलको भनाई। प्रधानमन्त्री कार्कीबाट एनपीएल च्याम्पियन लुम्बिनीलाई बधाई। लमहीको होटलमा गोली चल्दा एकजना घाइते। बेलायतबाट नेपाल ल्याएर सुधार केन्द्रमा राखिएका युवाको मृत्यु शंकास्पद भन्दै जाहेरी। एमाले रूपन्देहीका सचिवले छाडे पार्टी, आज रासपामा प्रवेश गर्ने तयारी। हाइकिङ गएका भारतीय राजदूत अचानक बिरामी, सेनाको हेलिकप्टरबाट अस्पताल पुर्याइयो। धादिङमा माइक्रोबस दुर्घटना हुँदा 11 जना घाइते। अबको जवाफ मतबाट भन्दै काठमाडौँमा एमआरआरको वाकथन। मुलुकमा युवा नेतृत्व ल्याउने गरी निर्वाचनको तयारी गर्नुपर्ने मन्त्री कुलमान घिसिङको भनाई। राष्ट्र बैंकका नीतिहरू व्यावहारिक नभएको विज्ञहरूको गुनासो। लुम्बिनी लायन्स बन्यो एनपीएलको नयाँ च्याम्पियन, सुदूरपश्चिम लगातार दोस्रो पटक उपविजेता। रोहित पौडेल दोस्रो संस्करणको एनपीएलको उत्कृष्ट खेलाडी बन्दै कार पुरस्कार प्राप्त गरे। एनपीएल ब्याटिङमा रोहित, बलरमा सन्दीप र उदयमान खेलाडीमा सियर मल्ल। लुम्बिनीका रुबेन बने सर्वोत्कृष्ट खेलाडी, अरू कसले जिते पुरस्कार, हेर्नुहोस् आजको समाचारमा। मेसीको भारत टुरमा पहिलो दिनमै हंगामा, स्टेडियममै कुर्सी र बोतल फालाफाल। इन्डोनेसियामा बाढीमा ज्यान गुमाउनेको संख्या 1000 नाग्यो। अमेरिकी राष्ट्रपति ट्रम्पको मध्यस्थतापछि पनि थाइल्यान्ड कम्बोडियामा तनाव कायमै। सन् 2027मा युक्रेनलाई युरोपेली संघमा सामेल गर्ने अमेरिकी प्रस्ताव। नोबेल शान्ति पुरस्कार विजेता इरानी अधिकारकर्मी मोहम्मदी पक्राउ। अस्ट्रेलियामा 16 वर्ष मुनिका लागि सामाजिक सञ्जालमा कडाई, 79% समर्थन। चीनको ग्रेट वालमा यस महिनाको पहिलो हिमपात। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आफू खुसी खाँदा हानिकारक हुन्छ घिउ कुमारी लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल मङ्सिर महिनाको 28 गते आइतबार, इस्वी सम्वत डिसेम्बर 14 2025। आज पौष कृष्ण पक्ष दशमी तिथि। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। एमाले महाधिवेशनमा जेनजी आन्दोलनको जगमा केपी ओलीलाई चुनौती सम्बन्धी प्रसङ्गबाट। पार्टी नेतृत्व चयनका निम्ति निर्वाचन हुने देखिएको नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन शनिबारबाट सुरु भएको छ। त्यसमा निर्वाचित प्रतिनिधिका रूपमा 2154 जनाले मतदान गर्न पाउनेछन्। त्यस्तै 108 जना मनोनित प्रतिनिधि छन्। पार्टीको केन्द्रीय संगठन विभाग प्रमुख रहेका महाधिवेशन प्रतिनिधि व्यवस्थापन समितिका संयोजक काशीनाथ अधिकारीका अनुसार केन्द्रीय सल्लाहकार परिषदमा 309 जना आयोजकका रूपमा महाधिवेशनमा सहभागी हुनेछन्। महाधिवेशनको उद्घाटन कार्यक्रममा नेपाली कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, लोकतान्त्रिक समाजवादी पार्टी, जनता समाजवादी पार्टी जसपा, जसपा नेपाल र राप्रपा नेपाल लगायतका दलहरूलाई शुभकामना दिन आमन्त्रण गरिएको नेताहरूले जानकारी दिएका छन्। एमाले नीतिगत विषयमा छलफल गर्न पार्टीको विधान महाधिवेशन गत भदौ 20 गतेदेखि 22 गतेसम्म गरेको थियो। त्यसैले यो महाधिवेशनले पार्टीको केन्द्रीय नेतृत्व मात्रै चयन गर्नेछ। पूर्व मन्त्री तथा एमाले नेत्री विद्या भट्टराई महाधिवेशनले लोकतन्त्रको मूल्यलाई अझै उच्च बनाउनु पर्ने बताउनुहुन्छ। नेताहरूबीच एकीकृत सोचका साथ सहमतिबाटै नेतृत्व आओस् भन्नेले कार्यकर्ताहरूको साझा मत छ। नेतृत्वले त्यो भावना बुझ्नुपर्छ, उहाँले भन्नुभएको छ। ओलीलाई अध्यक्ष बन्ने बाटो खुला गर्दै 70 वर्षको उमेर हद हटाएको विधान महाधिवेशन सम्पन्न भएको भोलिपल्टै जेनजी आन्दोलन भयो। त्यही आन्दोलनको जगमा कंग्रेस र तत्कालीन नेकपा एकीकृत माओवादी जस्तै एमालेमा पनि नेतृत्व परिवर्तनको माग उठेको छ। प्रहरीको गोली लागि विद्यार्थी र युवा मारिएको, देशभरि नै महत्त्वपूर्ण सरकारी संरचनाहरू ध्वस्त भएको, प्रधानमन्त्री हेलिकप्टरबाट भाग्नु परेको जस्ता विषयहरू एमालेकै नेताहरूले उठाउने गरेका छन्। घटनाको मुख्य कारक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको हठ भएको र पार्टी नेतृत्व नछाडेमा एमालेलाई थप क्षति पुग्ने उनीहरूले तर्क गरिरहेका छन्। तर चौतर्फी नेतृत्वमाथि हमला भइरहेका बेला विकल्प नखोजेर ओलीकै नेतृत्वमा पार्टी गोलबन्द हुनुपर्ने खाँचो औल्याउनेहरू पनि पार्टीमा कम छैनन्। पार्टीभित्र बाहिर अन्य पार्टी, अन्तर्राष्ट्रिय समुदाय र छिमेकी पनि केपी ओली विरुद्ध किन लाग्छन् होला? त्यसैले उहाँ राष्ट्रिय हित र स्वार्थ हेर्ने व्यक्ति हो भन्ने कोणबाट हेर्नुपर्छ, ओलीका पूर्व सल्लाहकार गोपाल खनाल भन्नुहुन्छ। नेपाल केन्द्रित भू राजनैतिक उतार चढाव, राष्ट्रिय सार्वभौमिकतामाथि उत्पन्न प्रतिकूलता बीच देशलाई सहजतातर्फ लैजान सक्ने बलियो नेतृत्वको आवश्यक छ। त्यसको निम्ति केपी ओलीको आवश्यकता देखिएको हो। पूर्व मन्त्री तथा एमाले नेत्री विद्या भट्टराईको व्यक्तिगत मूल्याङ्कनमा ओली इच्छाशक्ति भएको, सपना देखिन र देश यस्तो बनाउनुपर्छ भन्ने दृष्टिकोण भएको नेता हो। नेतृत्वले त्यसका निम्ति चाहिने सांगठनिक पक्ष, सहयात्रा, सहकार्य र रणनीति बनाउनुपर्छ, भट्टराईको मूल्याङ्कन छ। पार्टीभित्र ओलीको बलियो पकड रहेको मानिन्छ, तर उहाँले पुनः अध्यक्ष बन्ने बताएपछि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। ओली नेतृत्वमा आएदेखि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उहाँलाई साथ दिँदै आउनु भएको थियो। तर दलमा पुनः सक्रिय हुन खोज्दा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई रोकेपछि एमाले भित्र व्यापक ध्रुवीकरण देखिएको हो। पार्टी बाहिरबाट भण्डारीले पोखरेललाई साथ दिएको बताइन्छ। त्यस्तै पार्टीभित्र विगतमा माधव नेपाल र झलनाथ खनाल निकट मानिने नेताहरूले ओलीको विकल्प खोज्न पोखरेललाई खुलेरै सघाइरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावको वातावरण नबनेको भन्दै प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्ने बताउनु भएको छ। पार्टीको 11औं महाधिवेशनको उद्घाटन सत्रमा बोल्दै उहाँले संविधान र लोकतन्त्रमाथि प्रहार भएको भन्दै अन्य दलहरूलाई पनि संसद पुनर्स्थापनाको पक्षमा उभिन आह्वान गर्नुभएको छ। ओलीले गत भाद्र 23मा जेनजी युवाहरूले गरेको आन्दोलन र त्यसको भोलिपल्ट भएको हिंसालाई नेपालमा शून्यता सिर्जना गरी अराजकता फैलाउने दीर्घ तयारी सहितको गम्भीर षड्यन्त्र भएको आरोप पनि लगाउनुभयो। भदौको घटनाक्रमपछि काठमाडौँ उपत्यकामा आयोजित सबैभन्दा ठूलो दलीय कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले एमाले जेनजी युवा विरोधी नभएको पनि उल्लेख गर्नुभएको छ। आफ्नो सम्बोधनको अधिकांश समय पूर्व प्रधानमन्त्री ओलीले भदौ 23 र 24 को घटनालाई गम्भीर षड्यन्त्रका रूपमा चित्रण गर्न खर्चिनुभयो। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको सरकारलाई असंवैधानिक र अनधिकृत भनेर ओलीले संविधानलाई लयमा फर्काउने जिकिर गर्नुभएको थियो। ओलीले दलहरूलाई कमजोर बनाएर देश नबन्ने भन्दै उत्तरदायित्व बिनाका पात्रहरूले देशलाई सङ्कटतर्फ धकेल्ने चेतावनी पनि दिनुभएको छ। ओलीले भन्नुभयो, हाम्रो माग स्पष्ट छ, प्रतिनिधि सभा तुरन्त पुनर्स्थापना होस्, देश संविधान र लोकतन्त्रको बाटोमा फर्कियोस्। सरकारलाई फागुन 21 गते चुनाव गराएर सत्ता हस्तान्तरण गर्ने कार्यदेश छ। चुनावको मिति तोकिएको छ, तर चुनावको तयारी कतै भइरहेको देखिँदैन। उहाँले थप्नुभयो, दबाव र प्रतिशोधको छायाबाट मुक्त चुनाव हुँदा बहुमत ल्याउने ल्याकत भएको नेकपा एमालेको चुनावबाट भाग्छ भन्ने कसैले नसोचे पनि हुन्छ, तर अहिले चुनाव हुँदै छैन, चुनावको कुरा मात्र भइरहेको छ। देशलाई अल्मल्याउनको लागि यस्तो प्रपञ्च रचिएको छ। ओलीले संसद पुनर्स्थापनापछि संवैधानिक सरकार गठन गरेर ताजा जनादेशबाट प्रतिनिधि सभा निर्वाचन गर्नुपर्ने बाटो समाउनु पर्ने बताउनु भएको छ। वर्तमान असंवैधानिक सरकारले जालझेल र प्रतिशोधको बाटो लिएको छ। त्यसका लागि एकातिर निर्वाचनको हल्ला गर्ने, अर्कोतिर निर्वाचन बिथोल्ने सरकार जेनजी सम्झौता जस्ता नाटक मञ्चन गरी यो देशलाई भिडन्ततर्फ लैजाने गम्भीर षड्यन्त्र हो। भदौ 23 गते काठमाडौँमा भएको युवाहरूको आन्दोलनमा कम्तीमा 19 जनाको ज्यान गएको थियो भने भदौ 24 गते बिहानबाटै स्थिति उग्र भएपछि अपराह्न राजीनामा दिएर ओलीलाई नेपाली सेनाले आफ्नो हेलिकप्टरबाट सुरक्षित स्थानमा लगेको थियो। नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेकपा एमाले सर्वसम्मत विधि प्रक्रियाबाट सक्षम र नेतृत्व चयन गर्ने विश्वास व्यक्त गर्नुभएको छ। नेकपा एमालेको 11औं महाधिवेशन उद्घाटन सत्रमा बोल्दै उहाँले महाधिवेशनको माध्यमबाट एमालेलाई समय सापेक्ष बनाउन योग्य नेतृत्व चयन हुने बताउनु भएको हो। उहाँले प्रमुख राजनीतिक दलहरू कमजोर भएको अवस्थामा मुलुकमा निरङ्कुशता हाबी भएको स्मरण गर्दै राजनीतिक दलहरू मजबुत हुनुपर्नेमा पनि जोड दिनुभएको छ। बहुदलीय व्यवस्था, राजनीतिक दलहरू सङ्गठित, व्यवस्थित र जनप्रिय हुनुपर्ने उहाँको तर्क रहेको छ। उहाँले एमाले महाधिवेशनले वर्तमान परिस्थितिलाई सही ढंगले विश्लेषण गर्दै आगामी बाटो तय गर्न अन्य राजनैतिक दलहरूसँग सहकार्य गर्ने वातावरण बनाउने पनि विश्वास व्यक्त गर्नुभयो।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेकपा एमाले अझै शक्तिशाली भएर उठेको बताउनु भएको छ। 11औं महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै महासचिव पोखरेलले खरानीबाट उठेर एमाले अझै शक्तिशाली बनिरहेको तर्क गर्नुभएको हो। उहाँले गत भदौ 23 र 24 गतेको घटनापछि एमालेमाथि संगठित र सुनियोजित रूपमा प्रहार भइरहेको आरोप समेत लगाउनु भएको छ। उहाँले नेकपा एमाले सकियो भन्ने कतिलाई लागिरहेको भए पनि महाधिवेशनमा उपस्थितको संख्याले एमाले अझै शक्तिशाली र बलियो बनेर आएको स्पष्ट हुने पनि बताउनुभयो। एमाले सरकारबाट मात्रै बाहिरिएको भन्दै नेपाली जनताको हृदयमा गहिरोसँग बसेको बताउनुभयो। भदौ 23 र 24 पछि अध्यक्ष ओलीमाथि निरन्तर आक्रमण भइरहेको उहाँले बताउनु भएको छ। नेपालको इतिहासमा भदौ 23 र 24 गतेको घटना नवयुवाहरूको भावनामाथि खेल्ने देशविरोधी तत्त्वहरूको काम भएको पनि उहाँले उल्लेख गर्नुभयो। नेपालको राजनैतिक आन्दोलनको इतिहासमा ठूला आन्दोलनको नेतृत्व आफूहरूले गरेको उहाँले दावी समेत गर्नुभएको छ। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले तत्काल सर्वदलीय सरकार बन्नुपर्ने प्रस्ताव गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक गर्नुभएको रोडम्यापसँगै मेल खाने गरी उहाँले पनि निर्वाचन अघि नै सर्वपक्षीय सरकार बन्नुपर्ने जिकिर गर्नुभएको हो। शनिबार भक्तपुरको सल्लाघारी स्थित तिनकुनेमा आयोजित नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्रमा बोल्दै महासचिव विप्लवले सर्वपक्षीय अन्तरिम सरकार बनाएर मात्रै निर्वाचनमा जान उपयुक्त हुने तर्क गर्नुभयो। उहाँले वर्तमान सरकार अँध्यारो कुनामा बनेको अवैध भन्दै राजनैतिक दलहरूले नै सरकारको नेतृत्व गरेर मात्र निर्वाचन गराउन सकिने तर्क गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व मन्त्री देवप्रसाद गुरुङले मुलुकमा कम्युनिस्ट शक्तिहरूको एकताको विकल्प नभएको बताउनु भएको छ। शनिबार भक्तपुरको सल्लाहकारी स्थित तिनकुनेमा आयोजित एमालेको 11औं महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै उहाँले मुलुकलाई सङ्कटबाट निकास दिन पनि नेपालमा सबै कम्युनिस्ट शक्तिहरूबीच एकता अपरिहार्य बनेको जिकिर गर्नुभएको छ। नेता गुरुङले मुलुकको राष्ट्रियता सबैभन्दा बढी सङ्कटमा पुगेको औँल्याउँदै त्यसबाट मुलुकलाई पार लगाउन पनि कम्युनिस्टहरूबीचको बृहत्तर एकता र लोकतान्त्रिक देशभक्त शक्तिहरूबीचको सहकार्यमा साथ अगाडि बढ्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले नेपाली कम्युनिस्ट पार्टीले समाजवादको आधार निर्माणका लागि सबै कम्युनिस्ट शक्तिहरूसँग एकताको अभियान सञ्चालन गरेको र एमाले महाधिवेशनले पनि सोही प्रस्तावलाई पारित गरेर अगाडि बढ्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रजातन्त्र, बहुदलीय व्यवस्था र समावेशितालाई जोगाएर नयाँ समझदारी गरी अगाडि बढ्नुपर्ने बताउनु भएको छ। नेकपा एमालेको 11औं महाधिवेशन उद्घाटन सत्रमा बोल्दै उहाँले तीन ठूला परिवर्तनका यी उपलब्धिहरूलाई जोगाएर राजनैतिक दल, परम्परागत शक्ति र नवयुवा पुस्ताबीच समझदारी गर्नुको विकल्प नभएको औँल्याउनुभयो। उहाँले 2007, 2046 र 2062-63 का उपलब्धिहरू प्रजातन्त्र, बहुदलीय व्यवस्था र समानुपातिक समावेशितालाई सबैले स्वीकार गर्नुपर्ने बताउनु भएको छ। उहाँले सबै शक्तिहरू बीचको समझदारी मार्फत नै देशलाई अगाडि बढाउन सकिने उल्लेख गर्दै हाल मृत अवस्थामा रहेको संविधानलाई बिउत्याएर मुलुकमा थप जोखिम निम्त्याउन नहुने उहाँको भनाइरहेको छ। उहाँले निषेधको राजनीति, चरम भ्रष्टाचार, बेरोजगारी, संवैधानिक अङ्गहरूमा गरिएको दलीयकरण लगायतका कारण भदौ 23 र 24 गतेको विद्रोह भएको पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले जेनजी आन्दोलन विस्फोटन हुनुमा 30-35 वर्ष राज्यको नेतृत्व गरेका सबै राजनैतिक दलले जिम्मेवारी लिनुपर्ने बताउनु भएको छ। नेकपा एमालेको 11औं महाधिवेशनमा शुभकामना मन्तव्य राख्दै बुर्लाकोटीले यस्तो बताउनु भएको हो। सरकारमा रहेका बेलाको जति भाग आए रासपाले समेत जिम्मेवारी लिनेछ बुर्लाकोटीले भन्नुभयो। केही घण्टा राज्यविहीनता र प्रधानमन्त्री समेत सेनाको हेलिकप्टरबाट हिँड्नुपर्ने अवस्था कसरी आयो भनेर विश्लेषण गर्न जरुरी भएको बताउनुभयो। उहाँले समयमै निर्वाचन गर्न र लोकतन्त्रलाई लिकमा ल्याउने काममा एमाले पछि हट्न नहुने भन्दै बुर्लाकोटीले पार्टी सभापति रवि लामिछानेलाई तत्कालीन सरकारले प्रतिशोधपूर्ण ढंगले हिरासतमा राखेको पनि आरोप लगाउनु भएको छ। नेकपा एमाले भक्तपुरको सल्लाघारीबाट जेनजी आन्दोलनपछि पनि आफ्नो जनाधार खासै नखस्किएको सन्देश दिन खोजेको छ। जेनजी आन्दोलनपछि महाधिवेशन गर्ने पहिलो दल बनेको नेकपा एमाले राजनैतिक दलहरूको जनतामा पकड कायम रहेको देखाउन सफल भएको हो। सल्लाघारी स्थित तीनकुने मैदानमा भएको उद्घाटन समारोहमा भव्य बनाउन एमाले हजारौं कार्यकर्ता उतारेको थियो। उद्घाटनमा 2 लाख कार्यकर्ता उतार्ने घोषणा गरेको भए पनि झण्डै 40 देखि 50 हजार मानिस भएको उद्घाटन स्थलका सहभागीहरू बताउँछन्। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि राजनैतिक दलहरू रक्षात्मक अवस्थामा पुगेका थिए। आफ्नै पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली हेलिकप्टर चढेर बालुवाटारबाट ज्यान जोगाउन बाहिरिनु परेको दृश्यले कार्यकर्तालाई सार्वजनिक स्थलमा समेत नेताहरूको पक्षमा वकालत गर्न नसक्ने अवस्थामा पुर्याएको थियो। तर महाधिवेशन मार्फत एमाले पार्टी कार्यकर्तामा उत्साहको सञ्चार गराएको छ। एमाले महाधिवेशनले मुख्य गरी चारवटा सन्देश दिएको छ। पहिलो, नेकपा एमाले जेनजी आन्दोलनका क्रममा भदौ 24 गते भएको घटना केन्द्रित भएर अबको राजनीतिक अगाडि बढाउने सन्देश दिएको छ। उद्घाटन समारोहमा एमाले एउटा भिडियो देखाएको थियो। भिडियोमा सिंहदरबार जलाइएको, संसद भवन जलाइएको र सर्वोच्च अदालत जलाइएको दृश्य थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो सम्बोधनका क्रममा पनि उक्त घटनालाई राज्यको मेरुदण्ड भाँचिदिने षड्यन्त्र र योजना भएको दावी गर्नुभयो। कुनै भ्रममा पर्नु हुँदैन। स्थिरताको वाहक बनिरहेको संवैधानिक प्रक्रियाबाट बनेको सरकार हटाउन त देशलाई खरानी पार्नै पर्ने थिएन। संसदबाटै त्यो काम गर्न सकिन्थ्यो वा अर्को निर्वाचन कोर्न सकिन्थ्यो, ओलीले भन्नुभयो। तर त्यो संवैधानिक प्रक्रिया र 7 दशक लामो कठिन सङ्घर्षका रूपमा प्राप्त लोकतन्त्र ध्वस्त पारेर शून्यता सिर्जना गर्ने, अस्थिरता बढाउने र राज्यविहीनताको अवस्थामा पुर्याउने अराजक दीर्घ तयारी सहितको गम्भीर षड्यन्त्र थियो। दोस्रोमा एमाले आफ्नो जनाधार कमजोर नभएको सन्देश दिएको छ। ओलीले भदौ 23 र 24 गते मारिएकाहरूलाई हजारौं उपस्थिति उद्घाटनबाटै श्रद्धाञ्जली व्यक्त गर्नुभयो। सँगै आफ्नो पार्टीसँग भिड्न नआउन पनि जेनजी समूहलाई घुमाउरो भाषामा चेतावनी दिन भ्याउनुभयो। सिमरामा एमालेका महासचिव शङ्कर पोखरेल सहित नेताहरू कार्यक्रममा जान नपाएको र पोलिट ब्युरो सदस्य महेश बस्नेत सहभागी भएका गाडीमा रङ छ्यापिएको थियो। एमालेलाई होच्याउने र जिस्काउने काम कसैले नगरोस्, समाप्त पार्ने इच्छा त मनबाट सधैँका लागि हटाइदिए हुन्छ, ओलीले भन्नुभयो। देशलाई लोकतन्त्रमा फर्काएर छाडिन्छ, संसद पुनर्स्थापना गराएरै छाडिन्छ, संविधान मिचिएको छ, ट्र्याकमा ल्याएर छाडिन्छ। यो एमालेको संकल्प हो, 11औं महाधिवेशनको संकल्प हो। ओलीले नेकपा एमालेलाई जेनजी विरोधीका रूपमा प्रस्तुत गरिएको उल्लेख गर्दै कार्यकर्तालाई विगतमा पनि त्यस्ता आरोप लाग्ने गरेको स्मरण गराउनुभयो। 30 वर्ष अघि वृद्ध वृद्धा विरोधी भनेर आरोपित गरियो, सशस्त्र युद्धताका क्रान्ति विरोधी भनियो, मधेस विरोधी भनियो, पहिचान विरोधी भन्न खोजियो, हामीले त्यसलाई चिर्यौं। मधेसमा अहिले पनि हामी पहिलो पार्टी भएका छौं। अहिले जेनजी विरोधीको आरोप लगाएका छन्, उहाँले भन्नुभयो, यसलाई पनि चिरेर छाडिन्छ। तेस्रोमा एमाले पार्टीभित्र एकताको सन्देश पनि दिएको छ। अध्यक्ष ओलीले 11 अङ्कमा 2वटा एक हुने उल्लेख गर्दै दुवै एक सँगै उभिए मात्रै 11 हुने बताउनु भएको छ। उहाँले सम्मेलनबाट कुनै पनि राजनैतिक दललाई होच्याउने वा कुनै नेताको खण्डन गर्ने काम गर्नु भएन। सुरक्षित नेपालको पहिलो शर्त के हो? हामी बीचको एकता। भक्तपुरको सल्लाघारीमा आयोजित उद्घाटन समारोहमा ओलीले भन्नुभयो, एक एमाले अर्को एमालेसँग हात मिलाउनु, मन जोड्नु। चौथोमा एमाले आफ्नो पार्टी चुनावका लागि तयार रहेको सन्देश पनि दिएको छ। उद्घाटन समारोहमा स्वागत मन्तव्य राख्नुभएका शङ्कर पोखरेलले संसद पुनर्स्थापनाको विषय उक्काउनु भएन। ओलीले पनि आफ्नो सम्बोधनमा निर्वाचनका लागि एमाले तयार रहेको तर फागुन 21 गते चुनाव नहुने बताउनुभयो। बरु संसद पुनर्स्थापनाको संकल्प गर्नुपर्ने धारणा राख्नुभयो। निर्वाचनका लागि दल दर्ता र सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध एकै दिन मुद्दा दर्ता गरेको एमाले महाधिवेशनबाट पनि पुनर्स्थापना र चुनावको विषय एकसाथ उठाएको छ। भक्तपुरको सल्लाघारीमा एमालेको 11औं महाधिवेशन चलिरहँदा सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल भएको छ। मैदानभरि मानिस देखिने तस्बिर एमालेको महाधिवेशन स्थल भन्दै सामाजिक सञ्जालमा व्यापक फैलाइएको छ। तस्बिरमा मानिसहरूको बाक्लो भिड जस्तो देखिन्छ, तर वास्तविकतामा उक्त तस्बिर एमाले महाधिवेशनको होइन। उक्त तस्बिर दिउँसो 2 बजेदेखि नै सामाजिक सञ्जालमा फैलिएको थियो। दिउँसो 2:07 बचनराज जोशी नामक फेसबुक प्रोफाइलबाट पोस्ट भएको देखिन्छ। तस्बिर पोस्ट गर्ने जोशी कामना टुडे नामक अनलाइन पत्रिकाका अध्यक्ष सञ्चालक हुन्। यो सामग्री तयार पार्दासम्म उक्त पोस्टमा हजारौं धेरै रियाक्ट र 200 भन्दा धेरै कमेन्ट र 10 पटक सेयर गरिएको देखिन्छ। पोस्टमा धेरै प्रयोगकर्ताहरूले तस्बिर गलत भनेर कमेन्ट गरिरहेका छन्। धेरै प्रयोगकर्ताहरूले सामाजिक असली तस्बिर पोस्ट्याउँदै कमेन्ट गरिरहँदा पनि एमालेकै उच्च तहका नेताहरूले पनि यो तस्बिर पोस्ट गरेको देखिन्छ। एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले समेत आफ्नो सामाजिक सञ्जाल अकाउन्टमा उक्त पोस्ट गर्नुभएको छ। बस्नेतले 3:15 9वटा तस्बिर पोस्ट गर्नुभएको छ, जसमध्ये एक तस्बिर यो पनि रहेको छ। उहाँले पोस्ट गरेको उक्त तस्बिरमा 2100 भन्दा धेरै रियाक्ट, 500 भन्दा धेरै कमेन्ट र 21 पटक सेयर गरिएको देखिन्छ। एमाले बौद्धिक परिषदका केन्द्रीय सदस्य समेत रहनुभएका एमाले महासचिव शङ्कर पोखरेलका स्वकीय सचिव सरोज कुमार रेग्मीले पनि आफ्नो फेसबुक अकाउन्टमा उक्त तस्बिर पोस्ट्याउनु भएको छ। शनिबार दिउँसो 3:43 उहाँले उक्त तस्बिर पोस्ट गर्नु भएको हो। तस्बिर पोस्ट गर्दै उहाँले लेख्नु भएको छ, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोह। यो सामग्री तयार पार्दासम्म उक्त पोस्टमा 200 भन्दा धेरै रियाक्ट, 39 कमेन्ट र 21 भन्दा बढी पटक सेयर भएको देखिन्छ। सेयर गर्नेमा एमाले बागमती प्रदेश अध्यक्ष कैलाश ढुङ्गेल पनि हुनुहुन्छ। त्यस्तै नेपाल प्रेस चौतरीका अध्यक्ष गणेश पाण्डेले समेत उक्त तस्बिर पोस्ट गर्नु भएको थियो। पाण्डेले तस्बिर पोस्ट गर्दै लेख्नु भएको छ, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनलाई ड्रोनबाट हेर्दा यद्यपि उहाँले उक्त पोस्ट भने डिलिट गरिसक्नु भएको छ। नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन समारोहमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले शुभकामना मन्तव्य राख्दै गर्दा कार्यकर्ताहरूले होहल्ला गरेका थिए। शनिबार दिउँसो सल्लाहकारी मैदानमा शुभकामना मन्तव्य राख्ने क्रममा महामन्त्री बुर्लाकोटीले तत्कालीन सरकारले सभापति रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साधेको भनेपछि उपस्थित एमाले कार्यकर्ताहरूले होहल्ला गरेका हुन्। बुर्लाकोटीले आगामी निर्वाचन समयमै गरी लोकतन्त्रलाई लिकमा ल्याउन वातावरण बनाउने विषयमा एमाले पछि नहट्ने विश्वास व्यक्त गर्नुभएको थियो। यसका लागि राष्ट्रिय दलहरूबाट समयमा नै निर्वाचनका लागि प्रशंसनीय भूमिका निर्वाह हुने अपेक्षा गर्दछौं, उहाँले भन्नुभएको थियो। त्यसपछि उहाँले रवि लामिछाने हिरासतमा रहेको विषयबारे बोल्नु भएको थियो। त्यसपछि मैदानमा उपस्थित भएका कार्यकर्ताहरूले हुटिङ गर्दै उहाँको अभिव्यक्तिको विरोध जनाएका थिए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा सरकारमा रहँदा संसदीय विशेष छानबिन समिति गठन भएको थियो। समितिले सहकारी ठगीमा लामिछाने सहितका मुद्दा चलाउन सिफारिस गरेपछि उहाँ विरुद्ध मुद्दा चलाइएको थियो। अहिले लामिछाने नक्खु कारागारमा रहनु भएको छ। नेकपा एमालेको 11औं महाधिवेशन उद्घाटन सत्रमा अध्यक्ष केपी शर्मा ओली पक्षले मात्रै बोल्ने अवसर पाएको भन्दै केही नेताहरूले असन्तुष्टि जनाएका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल महाधिवेशन उद्घाटन सत्रमा बोल्न पाउनु भएन। उहाँ निकट केही नेताहरूले अध्यक्ष पक्षले मात्रै उद्घाटन सत्रमा बोल्ने अवसर पाएको बताएका हुन्। कार्यक्रममा उपमहासचिव प्रदीप ग्यावलीले सञ्चालन गर्नुभएको थियो। स्वागत महासचिव शङ्कर पोखरेलले गर्नुभएको थियो। सामान्यतया महासचिवले कार्यक्रम चलाउने र वरिष्ठ उपाध्यक्षले स्वागत गर्ने प्रचलन हो। यसपालि वरिष्ठ उपाध्यक्षलाई बोल्न दिएन, ती नेताले भने। शुक्रबार सचिवालय बैठकमा बन्द सत्र सञ्चालनबारे कुरा भए पनि उद्घाटन सत्र सञ्चालन ढाँचाबारे कुरा नभएको नेताहरू बताउँछन्। वरिष्ठ उपाध्यक्षलाई बन्द सत्र हलमा अवधारणा पत्र पेश गर्न र उम्मेदवारी घोषणासहित आफ्ना कुराहरू राख्न समय दिने कुरा सचिवालय बैठकमा भए पनि उद्घाटन सत्र सञ्चालन ढाँचाबारे खासै कुरा भएको थिएन, ती नेताले भने। एमाले महाधिवेशन अन्तर्गत बन्द सत्र आज बिहान 7 बजे भिरकुटी मण्डपमा सुरु हुँदैछ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपालमा हुने विदेशी चलखेल रोक्नका लागि ब्यालिस्टिक मिसाइल प्रयोग गर्ने सामर्थ्य आफूहरूसँग नभएको बताउनु भएको छ। शनिबार सुर्खेतको वीरेन्द्रनगरमा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले विदेशी हस्तक्षेप र चलखेल रोक्ने अस्त्र हतियार नभई जनताको एकता भएको बताउनु भएको हो। सम्बोधनका क्रममा उहाँले भन्नुभयो, कतिपय विदेशी शक्तिहरूको चलखेल हुन्छ नै, तर हामीले कुनै ब्यालिस्टिक मिसाइल प्रयोग गरेर विदेशी चलखेल रोक्ने तागत हामीसँग छैन। त्यसैले जनताको तागत, जनताको एकता र शक्ति नै हाम्रा लागि मुख्य शक्ति हो। प्रचण्डले पछिल्लो समय चर्चामा रहेको जेनजी आन्दोलनले राजनैतिक दल र पुराना नेताहरूलाई गम्भीर चुनौती दिएको उल्लेख गर्नुभएको छ। उहाँले जेनजीले सच्चिने कि सकिने भनेर दिएको चेतावनीलाई आफूहरूले सकारात्मक रूपमा लिएको बताउनुभयो। जेनजी आन्दोलनले पार्टी र हामी नेताहरूलाई चुनौती दियो, मैले त उनीहरूलाई धन्यवाद दिएँ, तपाईँहरूले हामीलाई सच्याउने मौका दिनुभयो, प्रचण्डले भन्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाली कम्युनिस्ट नेतृत्वको सरकारले गरेका कामहरूको बचाउ गर्नुभएको छ। शनिबार सुर्खेतको वीरेन्द्रनगरमा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै उहाँले आफू र पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा धेरै राम्रा खालका कामहरू गरेको दावी गर्नुभएको छ। नेपालले भन्नुभयो, प्रचण्डजी र मैले प्रधानमन्त्री भएका बेला धेरै राम्रा कामहरू पनि गरेका छौँ, तर केही गरेनन् भन्छन्। मध्यपहाडी राजमार्ग, कर्णाली राजमार्ग, जनता आवास कार्यक्रम र युवालाई रोजगारी दिने जस्ता महत्त्वपूर्ण कामहरू कम्युनिस्ट सरकारकै पालामा भएको उहाँले दावी गर्नुभएको छ। उहाँले जनअपेक्षा अनुसार जति काम हुनुपर्ने थियो त्यो नभएको हुन सक्ने भने स्वीकार गर्नुभएको छ। भने जति गर्न सक्नुपर्थ्यो त्यो नभएका होलान्, तर केही नभएको भने होइन, हामीले शिर निहुर्याउनु पर्ने अवस्था छैन। सम्बोधनका क्रममा नेता नेपालले अबको पार्टी इमान्दारहरूको पार्टी हुने बताउनु भएको छ। भ्रष्टाचार र स्वार्थी प्रवृत्तिको अन्त्य नगरी देशलाई समृद्ध बनाउन नसकिने उहाँको तर्क रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले मुलुकमा समाजवाद निर्माण गर्न नसके आफूहरूलाई जेल हाल्न जनतालाई आग्रह गर्नुभएको छ। शनिबार सुर्खेतमा आयोजित नेकपाको एकता सन्देश सभालाई सम्बोधन गर्दै गौतमले यस्तो बताउनु भएको हो। भाषणका क्रममा निकै आक्रामक देखिनुभएका गौतमले अब नेताहरूलाई भाग्ने छुट नभएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीलाई समाजवाद निर्माण गर्न सकेनौँ भने तपाईँहरूले हामीलाई जेलमा लगेर खोचिदिनुहोला, हामीलाई अब कुनै पनि भाग्ने छुट छैन। विगतमा भएका कमजोरीहरूलाई खुलेर स्वीकार गर्नुभएका गौतमले जनतालाई भ्रममा नपार्न नेतृत्वलाई चेतावनी पनि दिनुभएको छ। उहाँले भन्नुभयो, जनतालाई ढाँट्नका लागि मात्रै समाजवाद समाजवाद नभन्नुहोला, अब ढिला नगरी समाजवाद निर्माणतर्फ लाग्नुपर्छ र मुलुकलाई समृद्ध बनाउनुपर्छ। सम्बोधनका क्रममा नेता गौतमले पछिल्लो समय चर्चामा रहेका युवाहरूको जेनजी आन्दोलन केपी ओलीकै कारण उठेको पनि टिप्पणी गर्नुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले शहीद पत्रकार सुरेश रजकको परिवारसँग भेट गर्नुभएको छ। चैत्र 15 गते काठमाडौँको तीनकुनीमा भएको घटनामा ज्यान गुमाएका शहीद पत्रकार सुरेश रजकको घरमा शनिबार पुगेर मन्त्री खरेलले परिवारसँग भेटघाट गर्नुभएको हो। सो क्रममा मन्त्री खरेलले सुरेशको न्यायका लागि आफूले निरन्तर पहल गर्ने पनि बताउनु भएको छ। सुरेशको मृत्युको घटनाको छानबिन गरी सत्य तथ्य बाहिर आउनुपर्ने उहाँले बताउनुभयो। सरकारले शहीद घोषणा गरिसकेकाले सुरेशलाई हरेक नेपालीले सदैव सम्मानपूर्वक स्मरण गर्ने पनि बताउनु भएको छ। 2081 चैत्र 15 गते काठमाडौँको तीनकुनीमा भएको दुर्गा प्रसाईले नेतृत्व गरेको प्रदर्शनका क्रममा भएको आगजनीमा परी पत्रकार रजकको मृत्यु भएको थियो।
प्रधानमन्त्री सुशीला कार्कीले एनपीएल च्याम्पियन लुम्बिनी लायन्सलाई बधाई दिनुभएको छ। शनिबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको उपाधि भिडन्तमा सुदूरपश्चिम रोयल्समाथि 6 विकेटको शानदार जित निकाल्दै लुम्बिनी दोस्रो सिजनको एनपीएलको च्याम्पियन बनेसँगै प्रधानमन्त्री कार्कीले बधाई दिनुभएको हो। नेपाल प्रिमियर लिग एनपीएलको च्याम्पियन लुम्बिनी लायन्सलाई बधाई दिँदै राष्ट्रिय आत्मविश्वासमा ऊर्जा थप्न सफल यस उत्सवमा सहभागी सबै टिम, आयोजक र समर्थकहरूलाई धन्यवाद भन्नुभएको छ। सुदूरपश्चिम लगातार दोस्रो सिजन उपविजेतामै सीमित बन्यो। गत सिजन पनि लिग चरणमा उत्कृष्ट खेलेको सुदूरपश्चिम फाइनलमा भने जनकपुर बोल्टसँग पराजित हुँदै उपविजेतामै चित्त बुझाएको थियो। दाङ देउखुरीको लमैमा सुनचाँदी पसलका सञ्चालकमाथि गोली प्रहार भएको एक सातापछि होटलमा पनि गोली चलेको छ। शनिबार बिहान लमैकै रातो डाँडा स्थित होटलमा गोली चल्दा एकजना घाइते भएका छन्। रातो डाँडामा रहेको रोयल प्यालेस होटलमा पेस्तोलबाट गोली पड्किँदा सोही होटलमा कार्यरत 18 वर्षीय सिसम गौतम घाइते भएको प्रहरीले जानकारी दिएको छ। गौतमको हातको औँलामा चोट लागेको र उनको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता चक्रबहादुर शाहले जानकारी दिनुभयो। घाइते गौतमका अनुसार कोठा सफा गर्ने क्रममा एयर कन्डिसन एसी माथि राखिएको पेस्तोल अचानक पड्किएको थियो। उक्त पेस्तोल कसको हो र किन त्यहाँ राखिएको भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। नेपालमा सुधार केन्द्रमा राखिएका एक युवाको शंकास्पद मृत्यु भएको घटनाको निष्पक्ष अनुसन्धान गर्न उनको परिवारले माग गरेको छ। विगत केही वर्षदेखि बेलायतमा बसिरहेका 27 वर्षीय नारायण ढकाललाई गत कार्तिक 25 गते उनको परिवारले रूपन्देहीको तिलोत्तमा नगरपालिका 11 मृगौली स्थित करुणा चौतारी फाउन्डेसनद्वारा सञ्चालित लागु औषध उपचार तथा पुनर्स्थापना केन्द्रमा भर्ना गरेको थियो। ढकालको केन्द्रका कर्मचारी र केन्द्रभित्र सुधारका लागि राखिएका बिरामीको कुटपिटबाटै मृत्यु भएको आफन्तले आरोप लगाएका छन्। केन्द्रले भने ढकाल भाग्नका लागि भवनमाथिबाट हाम फाल्ने क्रममा लडेर घाइते भएको र त्यसपछि उपचारका क्रममा मृत्यु भएको दावी गरेको छ। स्वर्गीय ढकालका परिवारले सुधार केन्द्रभित्र कुटपिटबाट मृत्यु भएको भन्दै सोमबार इलाका प्रहरी कार्यालय बुटवलमा जाहेरी दिएका छन्। पीडितको जाहेरीपछि केन्द्रका कर्मचारी र त्यहाँ उपचारका लागि राखिएका समेत 6 जनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। प्रहरीले केन्द्रका कर्मचारी आशिष विक सहित 6 जनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको बताएको छ। नेकपा एमाले रूपन्देहीका सचिव एवं सैनामैना नगरपालिकाका पूर्व नगर प्रमुख चित्रबहादुर कार्की राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। कार्की एमाले उपाध्यक्ष विष्णु पौडेलका पूर्व स्वकीय सचिव रहेर लामो समय पार्टीमा काम गर्नुभएका लोकप्रिय नेताका रूपमा चिनिनुहुन्छ। भदौ 23 र 24 को जेनजी आन्दोलनमा सरकारले अनावश्यक दमन गरेर युवा विद्यार्थीको हत्या गरेकोमा असन्तुष्टि र विरोध जनाउँदै कार्कीले उति बेला एमाले परित्यागको घोषणा गर्नुभएको थियो। त्यसयता उहाँ एमाले पार्टी काममा फर्किनु भएको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल, उपसभापति स्वर्णिम वाग्ले लगायत शीर्ष नेताहरूसँग संवाद र छलफलपछि उहाँले रासपा रोज्नु भएको बताउनु भएको छ। रासपा रूपन्देहीका नेता सुदन ग्यावालीले कार्कीलाई औपचारिक रूपमा पार्टी प्रवेश गराउन आज सैना महिनामा वृहत पार्टी प्रवेश कार्यक्रम आयोजना गरिएको बताउनु भएको छ। कार्कीलाई पार्टीमा स्वागत गर्न उपसभापति स्वर्णिम वाग्ले लगायतका नेताहरू रूपन्देही जाने कार्यक्रम रहेको छ। काठमाडौँको चम्पादेवी डाँडामा हाइकिङका लागि जानुभएका भारतीय राजदूत नवीन श्रीवास्तव 81 बिरामी पर्नु भएको छ। अचेत भएपछि उहाँलाई हवाई उद्धार गरी काठमाडौँ ल्याइएको प्रहरी उच्च स्रोतले कान्तिपुरलाई बतायो। बिरामी भएपछि नेपाली सेनाको हेलिकप्टरमा उद्धार गरेर ग्रान्डी अस्पताल ल्याइएको स्रोतले बताएको छ। धादिङको महादेव बेसीमा माइक्रोबस दुर्घटनामा परेको छ। पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको बा 2 ख 5026 नम्बरको माइक्रोबस शनिबार दिउँसो दुर्घटनामा परेको हो। ब्रेक फेल भई सडकबाट करिब 15 मिटर तल माइक्रोबस खस्दा 11 जना घाइते भएको धादिङ प्रहरीले जानकारी दिएको छ। नेपालको चर्चित फेसबुक समूह मेन्स रुम रिलोडेड एमआरआरले वाकथन गरेको छ। शनिबार बिहान काठमाडौँको बिजुली बजारदेखि माइतीघर मण्डलासम्म एमआरआरले वाकथन गरेको हो। वाकथन कार्यक्रमको सन्देश राष्ट्रिय जागरण बोकेको walk for national wake for national नारा थियो। एमआरआर समूहले यस कार्यक्रम मार्फत राष्ट्रप्रेम, एकता र जागरणको सन्देश प्रवाह गर्ने लक्ष्य राखेको छ। एमआरआर नेपालको एक सक्रिय स्वयंसेवी समूह हो जसले विगतमा विभिन्न कार्यहरू गर्दै आइरहेको छ। उनीहरूले अबको जवाफ मतबाट हाम्रो एक भोट भविष्य निर्धारण गर्ने आधार, भोट हाल्न गइएन भने मात्र भोट खेर जान्छ लगायतका प्लेकार्ड बोकेर वाकथन गरेका थिए। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले मुलुकलाई द्रुत गतिमा विकासको बाटोमा अगाडि बढाउन युवा नेतृत्व आवश्यक रहेकोमा जोड दिनुभएको छ। शनिबार पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आगामी निर्वाचनपछि मुलुकमा युवा नेतृत्व आउनुपर्ने र उसले मात्रै देशलाई निकासको बाटोमा अगाडि बढाउने जिकिर गर्नुभयो। मन्त्री घिसिङले आगामी निर्वाचनपछि बन्ने सरकारले देशलाई सही बाटोमा अगाडि बढाउनु पर्ने भएकाले सोही सोचलाई अगाडि बढाउने गरी युवा नेतृत्व चयन गर्न सबै लाग्नुपर्ने समेत बताउनु भएको छ। उहाँले मुलुकको पूर्वाधार क्षेत्रको विकासमा तीव्रता दिनका लागि निजी क्षेत्रको लगानी आवश्यक भएकाले त्यसका लागि आवश्यक नीतिगत व्यवस्था गर्न ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो।
नेपाल राष्ट्र बैंकले लिने कतिपय नीतिहरू अव्यवहारिक भएका कारण पछिल्लो समय निष्क्रिय कर्जा बढ्ने गरेको विज्ञहरूले बताएका छन्। बैंक तथा finance and insurance institute of नेपालले गरेको एक कार्यक्रममा विज्ञहरूले निष्क्रिय कर्जा बढ्नुको एक कारण राष्ट्र बैंककै कतिपय नीतिहरू रहेको बताएका छन्। पूर्व बैंकर ज्ञानेन्द्र ढुङ्गानाले बैंकका निर्देशनहरू अव्यवहारिक हुँदा निष्क्रिय कर्जा बढेको बताउनुभयो। उहाँका अनुसार कर्जा रिकभरी गर्न ऋणीलाई चिठी काट्ने गरिएको छ, नतिरे 35 दिने कालो सूचीको सूचना निकाल्ने र लिलाम गर्ने गरिएको छ, तर यो लिलाम गर्न पनि सकस पर्ने गरेको छ। उहाँले बिजनेस बुझेर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँका अनुसार किन बिजनेस फेल भयो त्यसतर्फ पनि ख्याल गरिनुपर्छ। बैंकको सानो सहयोगले प्रवाह गरिएको ऋणीको बिजनेस चलायमान हुन्छ भने त्यस्तोमा सपोर्ट गर्न सक्नुपर्छ। नेपाल राष्ट्र बैंकले यदि चलिरहेका बिजनेस छ भने डिफल्ट भयो भने फेरि चलायमान हुन सक्छ भने छोटो समयका लागि कर्जा दिन सक्ने व्यवस्था गर्नुपर्ने ढुङ्गाना बताउनुहुन्छ। ढुङ्गानाका अनुसार भूकम्प, कोभिडको बेला सबै ऋणीलाई 10-20% कर्जा दिन राष्ट्र बैंकले भनेको थियो। त्यति बेला एनपीए भए पनि थपिदिएर दिएको थियो, त्यसैका कारण एनपीए घटेको थियो। राष्ट्र बैंकले कर्जा दिन भन्दा निष्क्रिय कर्जा नहुने बैंक आफैले दिँदा एनपीए हुने त्यस्तो हुनु हुँदैन। एनपीए को परिभाषा र प्रोभिजनको व्यवस्थामा सुधार गरिनुपर्ने उहाँले बताउनु भएको छ। सुधार नगरिए आजको अर्थतन्त्रको स्थिति हेर्दा खराब कर्जा बढेर जाने प्रशस्त सम्भावना रहेको उहाँको बुझाइरहेको छ। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक देवकुमार ढकालले भने राष्ट्रिय बैंकले ल्याएका नीतिहरू बैंकहरूले सही रूपमा कार्यान्वयन नगर्दा पनि समस्या भइरहेको बताउनुभयो। उहाँका अनुसार पुनः कर्जाका सुविधाहरूलाई बैंकहरूले सही रूपमा प्रभाव गरिदिएनन्, सोही कारण कतिपय उद्योगी व्यापारीहरू अप्ठ्यारोमा परेर उनीहरू पलायन हुनुपर्ने स्थिति आयो। ढकालका अनुसार राष्ट्र बैंकले बैंकहरूलाई दिएका सुविधा मार्फत ग्राहकलाई सन्तुष्टि पार्न चुकिरहेको बताउनु भएको छ। लुम्बिनी लायन्सले साबिक उपविजेता सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै Siddhartha bank Nepal premier league एनपीएलको दोस्रो संस्करणको उपाधि जितेको छ। लुम्बिनी एनपीएलको नयाँ च्याम्पियन बन्दा सुदूरपश्चिम रोयल्स लगातार दोस्रो पटक उपविजेतामै चित्त बुझाउनु परेको छ। कप्तान रोहित पौडेल, शेर मल्ल र रुबेन ट्रम्पलम्यान बलिङमा चम्किएपछि लुम्बिनीले सुदूरपश्चिमलाई 85 रनमै अल आउट गरेको थियो। फाइनलमा सुदूरपश्चिमले दिएको 86 रनको सामान्य लक्ष्य लुम्बिनीले 9 ओभरमै 4 विकेट गुमाएर पूरा गर्दै च्याम्पियन बनेको हो। लुम्बिनीले च्याम्पियन बन्ने क्रममा पछिल्लो 6 खेलमा लगातार जित हात पारेको छ। पहिलो खेलमा चितवन राइनोजलाई पराजित गरेपछि लगातार 3 खेलमा पराजित हुँदा कुनै समय लिग चरणबाट बाहिरिने खतरामा पुगेको लुम्बिनीले त्यसपछि भने शानदार पुनरागमन गर्दै एनपीएलकै उपाधि उचालेको हो। लुम्बिनीका ओपनर दिनेश अधिकारीले सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह एरीलाई पहिलो ओभरमै 4 छक्का प्रहार गरेपछि लुम्बिनीले 27 रन जोडेको थियो। दिनेशले विस्फोटक ब्याटिङ गर्दै 13 बलमा 1 चौका र 5 छक्का प्रहार गर्दै 42 रन जोडेका थिए। पहिलो विकेटका लागि दिनेशले डार्सी सर्टसँग 4 ओभरमै 58 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। तर हेमन्त धामीले 5औं ओभरमा सर्ट र दिनेश दुवैलाई आउट गर्दै साझेदारी तोडिदिएका थिए। सर्ट 14 बलमा 13 रन बनाएर 5औं ओभरको पहिलो बलमा बोल्ड भए। त्यस्तै हेमन्तले दिनेशलाई सोही ओभरको तेस्रो बलमा स्कट कोग्लिनबाट क्याच गराए। कप्तान रोहित पौडेलले 12 बलमा 2 चौका र 1 छक्का प्रहार गरी 16 रनको योगदान गरे। निरोश डिकोलाले 12 बलमा अभिजित रहँदै 11 रन बनाए। दिलीप नाथले विजयी रन प्रहार गरेका थिए। त्यसअघि किर्तिपुर स्थित ट्यु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको साबिक उपविजेता सुदूरपश्चिम रोयल्सले 19.1 ओभरमा सबै विकेट गुमाउँदै 85 रनमै अल आउट भएको थियो। सुदूरपश्चिमले बनाएको 85 रन एनपीएलको संयुक्त रूपमा चौथो कम स्कोर हो भने एनपीएल फाइनलको कम योगफल हो। लुम्बिनीका कप्तान रोहित पौडेल, शेर मल्ल र रुबेन ट्रम्पलम्यानले धारिलो बलिङ गरेपछि सुदूरपश्चिमको इनिङ ध्वस्त भएको थियो। सुदूरपश्चिमका लागि ओपनिङ गरेका ईशान पाण्डेले सर्वाधिक 33 रन बनाए। उनले एक छेउबाट विकेट जाँदा अर्को छेउ सम्हाल्दै इनिङ बिल्ड गर्ने प्रयास गरेका थिए। 51 बल खेलेका उनले एक चौका प्रहार गरेका थिए। चौथो विकेटका लागि कप्तान दिपेन्द्र र ईशानको 25 रनको साझेदारी बनेको थियो। कप्तान दिपेन्द्रले 20 बलमा एक छक्का प्रहार गर्दै 13 रन बनाए। हरमित सिंह र स्कट कोग्लिनले समान 10-10 रन जोडे। सुदूरपश्चिमको इनिङ धराशायी बनाउने क्रममा लुम्बिनीका टोबेल ट्रम्पम्यान, रोहित पौडेल र शेर मल्लले शानदार बलिङ गर्दै 3-3 विकेट लिए। रोहितले 11 ओभरमा लगातार 3 विकेट लिँदै ह्याट्रिक नै पूरा गरे। रोहितले सुदूरका कप्तान दिपेन्द्र सिंह एरी, दीपक बोहरा, पुनित मेहरालाई लगातार आउट गरेका थिए। उनले 4 ओभरमा 3 विकेट लिएर जम्मा 12 रन खर्चे। रुबेल ट्रम्पलम्यानले 2.1 ओभरमा 3 रन मात्रै खर्चेर महत्त्वपूर्ण 3 विकेट लिए। त्यस्तै शेर मल्लले 4 ओभरमा 18 रन खर्च्दै 3 विकेट लिए। तिलक भण्डारीले 4 ओभरमा 26 रन खर्चेर 1 विकेट लिएका थिए। च्याम्पियन टिम लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलले कार पुरस्कार प्राप्त गरेका छन्। नेपाल प्रिमियर लिग एनपीएलको उत्कृष्ट खेलाडी भए बापत उनलाई कार पुरस्कार प्रदान गरिएको हो। शनिबार भएको फाइनल खेलमा सुदूरपश्चिमलाई पराजित गर्दै लुम्बिनी लायन्स च्याम्पियन बनेको हो। यो सिजन रोहितले 274 रन बनाएका छन् भने 10 विकेट लिन सफल भएका छन्। फाइनल खेलमा उनको ह्याट्रिक विकेट पनि रहेको छ। सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा नेपाली मध्ये शीर्ष र समग्रमा दोस्रो स्थानमा रहेका उनी विकेट लिने खेलाडीको सूचीमा समग्रमा 9औं स्थानमा रहेका छन्।
लुम्बिनीका Rubel Trumpel Nepal Premier League NPL season 2 को सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। लुम्बिनीलाई च्याम्पियन बनाउन महत्त्वपूर्ण भूमिका खेलेका रुबेन सर्वोत्कृष्ट खेलाडी घोषित भए। उनले प्रतियोगिताभर 15 विकेट लिनुका साथै 65 रन पनि बनाएका छन्। उनले 5 लाख पुरस्कार प्राप्त गरे। लुम्बिनीकै कप्तान रोहित पौडेल उत्कृष्ट ब्याटर, विराटनगरका कप्तान सन्दीप लामिछाने उत्कृष्ट बलर र लुम्बिनीका शेर मल्ल उत्कृष्ट उदीयमान खेलाडी घोषित भए। रोहितले लिगमा 276 रन बनाएका छन्। सन्दीप र शेरले समान 17-17 विकेट लिए। तीनवटै खेलाडीले पल्सर बाइक पाएका छन्। एनपीएलको दोस्रो संस्करणको उपाधि लुम्बिनी लायन्सले जितेसँगै 1 करोड 10 लाख रुपियाँ प्राप्त गर्ने भएको छ। उपविजेता बनेको सुदूरपश्चिम रोयल्सले 51 लाख रुपियाँ पाउनेछ। त्यस्तै तेस्रो स्थानमा रहेको विराटनगर किङ्सले 25 लाख र चौथो स्थानमा रहेको काठमाडौँ गोर्खाजले 15 लाख रुपियाँ प्राप्त गर्नेछन्। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले प्रतियोगिता सुरु हुनु अगाडि नै पहिलो सिजनकै पुरस्कार रकमलाई निरन्तरता दिएको बताएका थिए। लियोनेल मेस्सीले भारतको भ्रमण शनिबार कोलकाताबाट सुरु गरे, तर पहिलो दिन साल्ट लेक स्टेडियममा भएको कार्यक्रममा मेसीलाई राम्रोसँग देख्न नपाएको भन्दै आक्रोशित दर्शकले स्टेडियमभित्रै बोतल र कुर्सी फ्याँकेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएका छन्। मेसी कार्यक्रमबाट चाँडै बाहिरिएपछि उनलाई राम्रोसँग देख्न नपाएको भन्दै प्रशंसक आक्रोशित भएका थिए। स्टेडियममा ठूलो हंगामा मचिएको थियो। बीबीसीका अनुसार यो घटनापछि पश्चिम बंगाल प्रहरीले अवस्था सामान्य रहेको र कार्यक्रमका मुख्य आयोजकलाई पक्राउ गरिएको जनाएको छ। पश्चिम बंगाल प्रहरीका एडीजी जावेद सामीले मुख्य आयोजक पक्राउ परिसकेको जानकारी दिँदै भने अहिले अवस्था सामान्य छ, अनुसन्धान भइरहेको छ, मुख्य आयोजक पक्राउ परेका छन्, कसको जिम्मेवारी हो भन्ने विषयमा छानबिन गरिनेछ। आयोजकले टिकटको पैसा फिर्ता गर्ने बाचा पनि गरेको उनले बताएका छन्। मेसी हेर्न आएका एक प्रशंसकले 5000 रुपियाँको टिकट तिरेर कार्यक्रममा आए पनि मेसीलाई राम्रोसँग देख्न नपाएको भन्दै आक्रोश व्यक्त गरेका छन्। भिआइपीहरू किन मेसीकै वरिपरि थिए, हामीले त मेसीलाई देख्नै पाएनौँ, उनले भने हामीलाई पैसा फिर्ता चाहिन्छ। मेसीको एक झलकका लागि मात्रै दार्जिलिङदेखि पुगेका एक प्रशंसक कार्यक्रमको अनुभव निकै निराशाजनक रहेको बताउँछन्। यो घटनापछि अहिले पश्चिम बंगालको राजनीतिक चर्किएको छ। पश्चिम बंगालका मुख्यमन्त्री ममता बनर्जीले स्टेडियममा भएको अवस्थाप्रति दुःख व्यक्त गर्दै माफी समेत मागेकी छन्। उनले सामाजिक सञ्जाल एक्समा लेखेकी छन्, साल्ट लेक स्टेडियमको अवस्था देखेर म अचम्मित भएँ। हजारौं खेलप्रेमी आफ्नो मनपर्ने खेलाडी मेसीको झलक पाउन त्यहाँ भेला भएका थिए। उनले घटनाको छानबिन गर्न मुख्य सचिव सहितको जाँच समिति गठन गर्ने घोषणा पनि गरेकी छन्। समितिले घटनाको विस्तृत छानबिन गरी दोषी पहिचान गर्ने र भविष्यमा त्यस्तो नहोस् भनेर सुझाव दिने बताइएको छ। विपक्षी दल भाजपा भने ममता बनर्जीको आलोचनामा ओर्लिएको छ। भाजपा प्रवक्ता अमित मलवीले यो घटनालाई सरकारको अव्यवस्थापन र भ्रष्टाचारको उदाहरण भएको भनेका छन्। उनले जिम्मेवार व्यक्तिहरूले राजीनामा दिनुपर्ने पनि माग गरेका छन्। मेसीको भारत भ्रमण कोलकाता, मुम्बई, नयाँ दिल्ली र हैदराबाद गरी 4 सहरमा हुनेछ। सन् 2022 फिफा विश्वकप विजेता मेसी 15 वर्षभन्दा बढी समयपछि भारत आएका हुन्। यसअघि उनी सन् 2009मा कोलकातामै मैत्रीपूर्ण खेल खेल्न आएका थिए। प्रशंसकहरूलाई मेसीसँग व्यक्तिगत रूपमा भेट्ने र फोटो खिचाउने अवसर पनि दिएको छ। Messi tour meet and greet कार्यक्रमका लागि 10 लाख रुपियाँको टिकट राखिएको छ। इन्डोनेसियाको सुमात्रा टापुका 3 प्रान्तमा आएको बाढी र पहिरोबाट ज्यान गुमाउनेको संख्या 1000 नागेको उल्लेख गर्दै 218 जना अझै बेपत्ता रहेको इन्डोनेसियाको विपद व्यवस्थापन एजेन्सीले शनिबार जानकारी दिएको छ। एजेन्सीका अनुसार विपत्तिले मानवीय तथा पूर्वाधारमा व्यापक क्षति पुर्याएको छ भने उद्धार कार्य अझै जारी रहेको छ। बीएनपीबीको तथ्याङ्क अनुसार करिब 1200 सार्वजनिक सुविधाहरूका साथै 219 स्वास्थ्य सुविधाहरू, 581 शैक्षिक सुविधाहरू, 434 मन्दिरहरू, 290 कार्यालय भवनहरू र 145 पुलहरू क्षतिग्रस्त भएका छन्। यसैबीच इन्डोनेसियाका राष्ट्रपति प्रबोवो सुबियान्तोले शुक्रबार आचेहको विपद प्रभावित क्षेत्रको भ्रमणका क्रममा सरकारले समुदायको विभिन्न आधारभूत आवश्यकताहरूलाई पूरा गर्न काम गरिरहेको बताएका छन्। विपदको समयमा सबैले मिलेर स्थितिलाई सुधार गर्ने आशा व्यक्त गर्दै सरकारले आवश्यक सहयोग गर्ने उनले बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले थाइल्याण्ड र कम्बोडिया बीच युद्धविराममा सहमति भएको घोषणा गरे पनि थाइल्याण्डले कम्बोडिया विरुद्ध सैन्य आक्रमण जारी राख्ने स्पष्ट पारेको छ। थाइल्याण्ड र कम्बोडिया बीचको झडप औपनिवेशिक कालमा तय गरिएको करिब 800 किलोमिटर लामो सीमा सम्बन्धी विवादका कारण यस महिनादेखि पुनः चर्किएको हो। यस द्वन्द्वका कारण दुवै देशमा गरी करिब 5 लाख मानिस विस्थापित भएका छन् भने पछिल्लो साता मात्र कम्तीमा 20 जनाको मृत्यु भइसकेको छ। शनिबार थाइल्याण्डका प्रधानमन्त्रीले आफ्नो देशको भूमि र जनताको सुरक्षामा खतरा कायमै रहेसम्म सैन्य कारवाही रोकिने सम्भावना नरहेको बताएका छन्। बैंकक स्थित संयुक्त प्रेस केन्द्रका अनुसार थाई सेनाले बिहान 5:50 कम्बोडियाली सैन्य लक्ष्य विरुद्ध प्रतिशोधात्मक आक्रमण गरेको थियो। कम्बोडियाले थाई लडाकु विमानहरूले आफ्ना भूभागमा बम खसालेको आरोप लगाएको छ। यसबारे प्रतिक्रिया दिँदै थाई नौसेनाका प्रवक्ताले द्वन्द्व क्षेत्रमा हतियार ढुवानी गर्ने प्रयोग हुँदै आएका कम्बोडियाका दुई पुल ध्वस्त पारिएको जानकारी दिए। शुक्रबार अमेरिकी राष्ट्रपति ट्रम्पले थाइल्याण्डका प्रधानमन्त्रीसँग भएको फोन वार्तापछि दुवै देशले तत्काल गोलाबारी रोक्ने सहमति भएको दावी गरेका थिए, तर दुवै पक्षले युद्धविराम उल्लङ्घनको आरोप एक अर्कामाथि लगाइरहेका छन्। रुससँगको युद्ध अन्त्य गर्ने अमेरिकी पछिल्लो योजना अन्तर्गत युक्रेन सन् 2027 जनवरीको सुरुमै युरोपेली संघमा सामेल हुन सक्ने यस विषयमा जानकार एक स्रोतले एएफपीलाई बताएको छ। EU प्रवेश प्रक्रियाको जटिल प्रक्रियाले सामान्यतया वर्षौं लिन्छ र समूहका सबै 27 सदस्यहरूबीचको सर्वसम्मत मत आवश्यक पर्छ। केही देशहरू र विशेष गरी हंगेरीले लगातार युक्रेनको EUमा सामेल हुने विरोधमा आवाज उठाउँदै आएको छ। द्रुत प्रवेशको विचार युद्ध अन्त्य गर्ने अमेरिकी नेतृत्वको पछिल्लो संस्करणमा समावेश गरिएको योजनाले युक्रेनले रुसलाई केही भूमि सुम्पने उल्लेख गरिएको छ। हालैका हप्ताहरूमा युरोपभरि कूटनीतिक उन्माद निम्तिएको छ। युक्रेनको सदस्यता विरोध गर्ने नेताहरूलाई आफ्नो उडान परिवर्तन गर्न मनाउन वासिङटनसँग आवश्यक शक्ति छ, राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीले बिहिबार एएफपी लगायतका पत्रकारसँगको भेटमा भनेका थिए। संयुक्त राज्य अमेरिकाले युरोपेली संघमा हाम्रो बाटो खोल्न कदम चाल्न सक्छ, उनले भने। अमेरिकी राष्ट्रपतिसँग प्रभावका विभिन्न उत्तोलकहरू छन् र यसले युक्रेनलाई रोक्नेहरूमा प्रभाव पार्नेछ। किएभले लामो समयदेखि युरोपेली संघको सदस्यताका लागि प्रयास गरिरहेको छ र सन् 2014 को युरोपेली समूहको समर्थक क्रान्तिदेखि नै सुधारका कार्यान्वयनहरू गर्दै आएको छ, तर स्थानीय भ्रष्टाचार उन्मूलनका लागि सङ्घर्ष गरिरहेको छ र जुन EUमा सामेल हुनका लागि एक मुख्य पूर्व शर्त हो। इरानको सुरक्षा बलले सन् 2023 को नोबेल शान्ति पुरस्कार विजेता नर्गेस मोहम्मदीलाई यस महिनाको सुरुमा मृत्यु भएका एक वकिलको स्मृति समारोहमा भइरहेको स्थानबाट अमानवीय रूपमा पक्राउ गरेको उनका समर्थकहरूले बताएका छन्। सन् 2014 डिसेम्बरमा जेलबाट अस्थायी रूपमा रिहा भएकी उनलाई दिवंगत वकिल खोसरो अलिकोर्दीको स्मृति समारोहबाट अन्य धेरै अधिकारीसहित हिरासतमा लिएको हो। ओलीकोर्दी गत हप्ता आफ्नो कार्यालयमा मृत भेटिएको उनको नाममा स्थापित एक फाउन्डेसनले सामाजिक सञ्जाल एक्समा लेखेको छ। पेरिसमा बस्ने मोहम्मदीका पति तागी रहमानीले भने उहाँलाई पूर्वी सहर मसहादमा आयोजित समारोहमा साथी चर्चित अधिकारकर्मी सेपिहेद घोलियनसँगै पक्राउ गरिएको हो। पेसाले वकिल रहेका 45 वर्षीय अली कोर्डीले सन् 2022मा देशव्यापी विरोध प्रदर्शनमा पक्राउ परेका व्यक्तिहरू पनि समावेश भएका सहित अन्य संवेदनशील मुद्दामा बहस गरेका थिए। उनको शव डिसेम्बर 5मा फेला परेको थियो र अधिकारवादी समूहले उनको मृत्युको छानबिनको माग गरेका थिए, जसलाई नर्वे स्थित गैर सरकारी संस्था इरान ह्युमन राइट्सले राज्य संयन्त्रद्वारा हत्या गरेको गम्भीर शङ्का समेत रहेको बताएको थियो। अस्ट्रेलियामा धेरै मानिसले सङ्घीय सरकारले लगाएको 16 वर्ष मुनिका बालबालिकाको सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्धलाई खुलेर समर्थन गरेका छन्। मोनास विश्वविद्यालयको तर्फबाट रोय मोर्गन रिसर्चले 1598 जनामा गरेको सर्वेक्षण अनुसार 79% यस प्रतिबन्धलाई समर्थन गरेका हुन्। यो प्रतिबन्ध बुधबारदेखि लागू भएको हो। उमेर समूह अनुसार समर्थन फरक देखियो। 18देखि 24 वर्षका युवाहरूमा समर्थन 72% रहेको छ भने 50देखि 64 वर्षका बीच 80% र 65 वर्षभन्दा माथि समूहमा 87% पुगेको छ। मोनास विश्वविद्यालयका प्रोफेसर मार्ग आन्द्रेभिकका अनुसार यो प्रतिबन्ध मुख्यतया केही शक्तिशाली विदेशी प्लेटफर्महरूलाई लक्षित गरिएको हो, जसले युवा प्रयोगकर्तालाई ट्र्याक गरेर विज्ञापन मार्फत लाभ उठाउँछन्। उनका अनुसार यी एपहरूले युवा प्रयोगकर्तालाई अनियमित विज्ञापन, गलत सूचना र मनोवैज्ञानिक रूपमा प्रभावित गर्ने एल्गोरिदम मार्फत शोषण गर्ने आरोप लागेको छ। समर्थकहरूले यस प्रतिबन्धले युवाको मानसिक स्वास्थ्य, धम्की, चरमपन्थी सामग्री, गलत सूचना र यौन अपराधीबाट हुने जोखिम घटाउने बताएका छन्। विरोधकले पनि यसले अस्वाभाविक अधिकारमा हस्तक्षेप गर्ने र सामाजिक जडानमा बाधा पुर्याउने आरोप लगाएका छन्। उत्तरी चीनमा चलेको चिसो हावाको लहरले व्यापक तापक्रम गिरावट ल्याएपछि तियानजिनको जिझोउ जिल्लामा अवस्थित विश्व प्रसिद्ध ग्रेट वालमा यस जाडो मौसमको पहिलो हिमपात भएको छ। हिउँले ढाकिएको ग्रेट वालको दृश्य अत्यन्तै मोहनमोहक बनेको छ, जसले पर्यटकहरूलाई जाडोको सुन्दरतामा रम्ने अवसर प्रदान गरेको छ। चीनको मौसम विभागका अनुसार हालैको चिसो लहरले उत्तरी क्षेत्रमा तापक्रमलाई ह्वात्तै घटाएको छ। यसले गर्दा जिझोउ जिल्ला स्थित यागुवान खण्डको ग्रेट वाल सेतो हिउँको पत्रले ढाकिएको छ। यो दृश्यले ग्रेट वालको ऐतिहासिक भव्यतालाई थप आकर्षक बनाएको छ। जाडोमा हिउँ परेको ग्रेट वाल हेर्न विश्वभरका पर्यटकहरू आकर्षित हुने गरेका छन्। हिउँले ढाकिएका अग्ला टावरहरू र घुमाउरो पर्खालहरूले परिकथा जस्तो वातावरण सिर्जना गर्दछ। यद्यपि चिसो र हिउँले बाटो चिप्लो भएकाले पर्यटकहरूलाई सावधानी अपनाउन सल्लाह दिएको छ। गत वर्षमा पनि जिझोउ क्षेत्रमा जाडोको सुरुवातसँगै हिउँ पर्ने गरेको थियो, जसले स्थानीय पर्यटकलाई बढावा दिन्छ। यस वर्षको पहिलो हिमपातले जाडो पर्यटन सिजनको शुभारम्भ गरेको छ।
र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आफू खुसी खाँदा हानिकारक हुन्छ घिउकुमारी। घर करेसाबारी बगैँचामा पाइने घिउकुमारीको औषधीय गुणबारे हामीले धेरै सुन्दै आएका छौँ। यसले विभिन्न रोग नियन्त्रणमा फाइदा गर्नेदेखि घाउ चोटपटक लागेको खण्डमा मलमको काम गर्ने कुनै शङ्का छैन, जसकारण धेरैले आफू खुसी घिउकुमारी खाने गरेको पाइन्छ। तर आफू खुसी घिउकुमारी खाँदा यसले शरीरलाई पुर्याउने हानिबारे भने धेरैलाई हेक्का नहुन पनि सक्छ। खान नजान्दा यो विष बन्न सक्छ। आयुर्वेदिक डाक्टर पुनेश्वर केसरी मनपरी घिउकुमारी खाँदा विष सरह हुने बताउँछन्। घिउकुमारी कुनै रोग विशेषको लागि खान जाने भने औषधिको काम गर्छ, तर जथाभावी निरन्तर खाँदा यसले शरीरलाई फाइदा गर्नुको साटो उल्टो हानि गर्छ। लामो समयसम्म घिउकुमारी खाँदा पत्थरी हुने, कलेजोको छान्ने प्रक्रियामा समस्या ल्याउने, डिहाइड्रेसन गराउने, पखाला गराउने लगायतका समस्याहरू निम्त्याउने डाक्टर केसरी बताउँछन्। दीर्घ रोगीलाई घिउकुमारी फाइदाजनक भए पनि मधुमेह, उच्च रक्तचाप र मुटु सम्बन्धी एलोपेथिक औषधि खाइरहेकाहरू छन् भने चिकित्सकको निगरानीमा मात्रै घिउकुमारी सेवन गर्नुपर्छ। घिउकुमारी खाँदा मात्र नभएर यो कुन माटोमा कति किसिमले हुर्किएको छ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। विषादी प्रयोग भएको माटोमा उम्रिएको घिउकुमारी, कल कारखाना वरपर उम्रिएका घिउकुमारीहरूमा पनि रसायनहरू मिसिएको हुन सक्ने हुँदा त्यसले स्वास्थ्यलाई हानि गर्न सक्छ, डाक्टर केसरी भन्छन्। विषादी प्रयोग नभएको घर आँगनमा रोपेको घिउकुमारी स्वास्थ्यवर्धक हुने डाक्टरको तर्क रहेको छ। घिउकुमारीका फाइदा। घिउकुमारीमा एलोहिन, पानी, calcium, folic acid, magnesium, vitamin C, vitamin A र भिटामिन ई पाइन्छ। त्यस्तै महिनावारी हुँदा अधिक मात्रामा रक्तस्राव हुने, अत्याधिक पेट दुख्ने समस्यामा पनि घिउकुमारी खाँदा लाभदायक हुन्छ। घिउकुमारी कलेजोको विकार हटाउने, शरीरमा चिनीको मात्रा सन्तुलित गर्ने, पाचन प्रणालीलाई सुधार गर्ने, पिसाब सम्बन्धी समस्या कम गर्ने, भोक जगाउने, मोटोपन घटाउने, दम रोग र खोकी लाग्ने समस्यामा पनि प्रभावकारी हुने डाक्टर केसरी बताउँछन्। घिउकुमारी खानु मात्र होइन, यसलाई छालामा लगाउन पनि सकिन्छ। काटेको पोलेको ठाउँमा लगाउँदा जीवाणुले संक्रमण गर्न पाउँदैन। यसले छालामा आफ्नै एउटा तह बनाउँछ र छाला सुक्खा हुन दिँदैन र घाउ पनि छिटो निको हुने उनी बताउँछन्। यसमा पाइने एन्टिअक्सिडेन्टले अनुहारमा लगाउँदा अनुहारलाई मुलायम बनाउने र छाया पोतो जस्ता छाला सम्बन्धी समस्याहरू पनि हट्ने डाक्टर केसीको तर्क छ। त्यसैले प्राय सबै मोइस्चराइजर र फेसवासमा घिउकुमारीको प्रयोग गरिएको हुन्छ। कसरी खाने त घिउकुमारी? डाक्टर केसरीका अनुसार घिउकुमारी रोग विशेष अनुसार खानुपर्छ। यसको बोक्रा निकालेर भित्रको गुदीको जुस बनाएर वा गुदी नै खान पनि सकिन्छ। स्वस्थ व्यक्तिले दैनिक 40 ml सम्म खान सकिन्छ। जुस नबनाई त्यसको लेदो खाने हो भने 5 ग्राम भन्दा बढी खानु हुँदैन। रोग र शरीरको प्रकृति अनुसार यसको प्रयोगको मात्रा निर्धारण हुने हुँदा स्वस्थ व्यक्ति होस् वा कुनै रोग छ भने चिकित्सकको सल्लाह र परामर्शबाट मात्रै खान सकिन्छ। तर नियमित रूपमा अत्याधिक घिउकुमारी शरीरका लागि विष सरह हुन्छ। त्यसो भए कस्तो अवस्थामा हानिकारक हुन्छ त? गर्भवती महिलाले अत्याधिक घिउकुमारी सेवन गर्दा गर्भमा रहेको शिशुका लागि खतरा साबित हुन सक्ने केही अध्ययन अनुसन्धानले देखाएको डाक्टर केसरी बताउँछन्। त्यसबाहेक पाठेघरभित्र ट्युमर भएका महिला, पखाला लागेका बेला, गल ब्लाडरको पत्थरी, घिउकुमारीको एलर्जी भएका व्यक्ति, शरीरमा पोटासियमको कमी र मृगौलामा समस्या देखिएकाहरूले पनि यसको सेवन गर्नु हुँदैन। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी आयुर्वेदिक चिकित्सक डाक्टर पुनेश्वर केसरीले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।